पहिले पहिलेका कुराहरूमा प्रधानमन्त्रीले गल्ती पनि गरे हुनसक्छ, ठुल्ठुला गल्ती उहिलेका कुरा। अहिले प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ। एकदम अनुचित गठबन्धन छोडेर उचित गठबन्धन बनाउन उहाँले पहल कदमी लिनुभएको छ। कमसेकम एक डेढ वर्षलाई उहाँको पद कुनै खतरामा थिएन, चलेकै थियो। तर एक डेढ वर्ष पदमा बसिरहनु चल्नु मात्रै होइन, देश अप्ठ्यारोमा पर्यो भन्ने रियलाइजेसन गरेर उहाँले फरक ढङ्गले कदम चाल्नुभएको छ। त्यसकारण त्यस कदमलाई इतिहासतिर मात्रै हेरेर हुँदैन। अहिलेको अवस्थामा उहाँले चालेको कदम सकारात्मक छ, राम्रो कदम हो। त्यसकारण मैले अघि नै भने, प्रधानमन्त्रीको कदम यो गठबन्धन त्याग गर्ने र नयाँ देशभक्त, प्रगतिशील, समाजवाद उन्मुख, जनमुखी यस्तो नयाँ समीकरण निर्माण गर्ने पहल जुन गर्नुभयो, यो स्वागतयोग्य कुरा। त्यसकारण उहाँले भोलि प्रधानमन्त्रीमाथि विश्वासको मत छ भनेर उहाँले माग्नुहुनेछ। उहाँमाथि हामीले विश्वास छैन भन्दा को माथि विश्वास छ भन्ने भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो, उहाँमाथिको विश्वासको प्रस्ताव असफल भयो भने 76(2) को अथवा संयुक्त सरकार, मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र प्रमुख पार्टीको हिसाबले असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको नेताको हिसाबले त्यो सरकार अल्पमतको, अयोग्य, दृष्टिकोणविहीन, परमुखापेक्षी, स्वाभिमानहीन, भवितव्यले आइलागेको, कुनै सङ्कल्प केही नभएको त्यस्तो सरकार बन्छ। चराको आँखो मात्रै देखे जस्तो सरकार मात्रै देख्ने, अरू केही थाहा नपाउने त्यस्तो पार्टी, त्यस्ता नेताका नेतृत्वमा त्यस्तो सरकार अल्पमतको बन्यो भने देश कता जान्छ? तसर्थ हामी एकदम खुलेर, दिल खोलेर भोलि बिना हिचकिचाहट, मनको कुनामा कतै नराखेर सकारात्मक कदम हो। त्यसकारण विश्वासको मत दिन्छौँ। विश्वासको मतमा हामी सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरू उपस्थित हुनेछौँ। सम्पूर्णले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने पक्षमा मतदान गर्नेछौँ। यो पार्टीको तर्फबाट कमरेडहरूलाई निर्देश पनि हो, आदेश पनि हो। यस सम्बन्धी व्हिप प्रमुख सचेतकले जारी गर्नुहुनेछ। व्हिप आइपुगेन भने पनि केही छैन, तपाईँ हामी सबै सजग छौँ। हरेकले हामीलाई थाहा छ कि अहिलेको यो परिवर्तन सकारात्मक छ र यसलाई अगाडि बढाउनुपर्छ। यो असफल हुनु भनेको देश ठुलो असफलतामा जानु हो, देशलाई दुर्घटनामा लाने काम हुन दिनु हुँदैन।